भनेर हामीले एक स्वरले भन्यौँ। अझ त्यस सबभन्दा बढी चर्को जाने बोल्ने राजनीतिक क्रान्तिको अन्त्य भयो, अब विकास र समृद्धि भनौँ या आर्थिक क्रान्तिको अब युग सुरुवात भयो भन्ने नेताहरू सबभन्दा चर्को बोल्ने अहिले सडकमा जाने मुख्य नेताहरू नै हुन्, त्यो हामीले सुनेका छौँ। तर अब हामी त्यही आवश्यकताले गर्दा अब विभाजित रूपमा रहेका कम्युनिस्टहरू, त्यसमा ठुला कम्युनिस्टहरू हामी एक ढिक्का हुनुपर्छ, किनभने अब हाम्रो एउटै एजेन्डा भयो, त्यो भनेको विकास र समृद्धि। त्यसको लागि हामी एकताबद्ध हुन आवश्यक छ र त्यो विकास र समृद्धिको हाम्रो सपनालाई हामीले पुरा गर्नुपर्छ भनेर हामी पार्टी एकता पनि गर्यौँ। पार्टी एकताका हाम्रा शर्तहरू, पार्टी एकताका हाम्रा सहमतिहरू पहिले नै हामीले जानकारी गराइसकेको छ। हामी स्पष्ट छौँ हामी कसरी पार्टी एकता गर्यौँ, त्यसका शर्तहरू के थिए, त्यसका सहमतिका आधारहरू के थिए, सबै हामी स्पष्ट छौँ। म त्यतातिर नजाउँ जस्तो लाग्दछ। तर आज जुन पार्टी एकता गर्यौँ, पार्टी एकता गरिसकेपछि ती पार्टी एकताका शर्त र सहमतिलाई तोडेर साथीहरूले जुन पद प्रतिष्ठा जो विचारसँग जोडिएको छ, पद प्रतिष्ठाको लागि जुन किसिमको हरकत गर्नुभयो त्यो वास्तवमा सामान्य स्थिति होइन। यहाँ विचार आइसकेका छन्, त्यो सामान्य मान्न सकिन्न। त्यो पद प्रतिष्ठाको लागि जो विचारसँग जोडिएको छ त्यो चाहिँ के छ भनेदेखि यति धेरै हरकत गरियो, त्यो पनि आइसक्यो, कति हरकत गरियो भन्ने कुरा। अनि पछि त्यो विभाजनमा लानको लागि, पद प्राप्तिको लागि त्यो गलत चिन्तन र विचार र दृष्टिकोणको कारणले पैदा भएको कारणले उहाँहरूले जे हरकत गर्नुभयो वास्तवमा भन्नुहुन्छ भने त्यो जस्ता पार्टी एकताको म्यान्डेट विपरीत र राष्ट्रको आकांक्षा विपरीत नै उहाँहरूका विषयहरूले पुष्टि गर्दछ भन्ने लाग्दछ। र उहाँहरूले पार्टी एकता त एक प्रकारले भन्यो भने 6-8 महिना पहिला नै फुटाउन कोसिस गरिसक्नु भएको थियो उहाँहरूका हरकतहरू। तर चाहिँ पार्टी एकताको पक्षमा जसरी हामी उभियौँ र पहल गऱ्यौँ, मेहनत गऱ्यौँ, त्यसले गर्दा 8-10 महिना हामीले थेग्न सफल भयौँ र हामीलाई लाग्यो कि अब पार्टी एकता बच्छ र हामीले पार्टी एकता बचायौँ भन्ने किसिमको हामीलाई महसुस भयो। र तर उहाँहरूले चाहिँ जुन पार्टीको सचिवालय, केन्द्रीय समिति वा या थायी कमिटी या सांसदमा कहीँ कतै पनि उहाँहरूले बहुमत सिद्ध गर्ने स्थिति बनेन। हामीले चाहिँ पार्टी एकताका पक्षधरहरूको चाहिँ पहल कदमीमा उहाँले कहीँ पनि चाहिँ बहुमत सिद्ध गर्ने स्थिति नरहिसकेपछि उहाँहरूले के गर्नुभयो भने चोर बाटो गएर उहाँहरूले के छ भने सरकार ढाल्ने, प्रतिपक्षको काममा चढेर सरकार ढाल्ने उहाँहरूले जो कसरत गर्नुभयो, उहाँहरू त्यो नसकिसकेपछि आफै ढल्नुभयो। मलाई लाग्छ जो साथीहरू अहिले सडकमा हुनुहुन्छ, तपाईँले नोट गर्नुभयो होला, मैले आज गनेको उहाँहरूको पार्टी फुटाउने र सरकार ढाल्ने बाहेक यो पछिल्लो शान्ति प्रक्रिया आइसकेपछि खास अर्को उपलब्धि गरे जस्तो मलाई लाग्छ। तपाईँले हेर्नुहोला, नोट गर्नुहोला। हामीले कहिले बोलेर कहिले मिडियाहरूमा आफ्ना विचार राखेको कुरा जानकारी नै छ, हामी सबैलाई जानकारी छ, हामी कस्तो अवस्थामा छौँ भन्ने कुरा पनि मोटामोटी जानकारी नै छ। र यो देशको राजनीतिक स्थितिमा अलि भिन्न ढङ्गको अलि विषम जो परिस्थिति आज सिर्जना भइरहेको छ, यसका पछाडिको मुख्य कारण जो सरकारको नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपामा भएको अन्तर्विरोधको कारणले हो भन्ने कुरामा अब यो भ्रम छ जस्तो मलाई लाग्दैन। र यो कुनै यो अन्तर्विरोध यो कुनै विपक्षी पार्टीको कारणले या अहिले तत्काल रूपमा मुख्य गरिकन अन्तर्राष्ट्रिय शक्तिको कारणले त्यसको पनि भूमिका होला, तर पनि आन्तरिक कारणले नै, पार्टीभित्रको आन्तरिक कारणले, विवादको कारणले नै त्यो स्थिति सिर्जना भएको कुरा पनि स्पष्ट नै छ। र यो विवाद र यो अन्तर्विरोध कस्तो प्रकारको, यो विवाद देख्दा देख्दा पद प्रतिष्ठाको लागि देखिन्छ, रूपमा त्यस्तो देखिन्छ। कतिपय नेता साथीहरूलाई प्रधानमन्त्री चाहिने, कतिपय नेता साथीहरू कमरेडहरूलाई पार्टी अध्यक्ष चाहिने, कसैलाई राष्ट्रपति, कसैलाई अन्य कोही चाहिने आकांक्षाको कारणले प्रकट भएको यो अन्तर्विरोध देखिन्छ। प्रकट त्यसरी भएको छ। तर त्यसका अन्तरायमा कारण के छ भनेदेखि यो विचारसँग जोडिएको छ, दृष्टिकोणसँग जोडिएको छ। आज हाम्रो पार्टीभित्रको पदसँग भएको विवाद, प्रतिष्ठासँग भएको विवाद भए पनि त्यो विचार राजनीतिसँग जोडिएकै हुन्छ। त्यसले त्यो दृष्टिकोणलाई कुनै विचार राजनीतिले गाइड गरेकै हुन्छ। त्यस कारणले यो चाहिँ अन्तर्विरोध भयो। र पार्टीको नेतृत्व गर्नेहरूले हर पार्टीमा, हर क्षेत्रमा, हर कमिटीहरूमा, हर सङ्गठनहरूमा अन्तर्विरोध बारम्बार आइरहन्छ। त्यो बारम्बार अन्तर्विरोध आउने कुरोलाई हामीले जायज मानिन्छ, त्यो आवश्यक पनि मानिन्छ। र जुन जुन नयाँ नयाँ प्रकारका अन्तर्विरोध आउँदै जान्छन् हामी हल गर्दै जान्छौँ, फेरि नयाँ अन्तर्विरोध आउँदै जान्छन् हल गर्दै हामी जान्छौँ। र नेतृत्वको काम अन्तर्विरोधको हल गर्ने हो। नेतृत्वको काम अन्तर्विरोध हल गर्न नसक्ने, अन्तर्विरोधलाई समाधान गर्न नसक्ने, अन्तर्विरोधलाई झन् अन्तर्विरोध चर्काउने र त्यो अन्तर्विरोधलाई चर्काएर समाधान गर्न नसकेर विभाजन गर्नतिर लाने अन्तर्विरोध नेताहरूलाई सफल नेता मानिँदैन। हर क्षेत्रका नेताहरू, नेतृत्व जो अन्तर्विरोधको हल गर्ने नेताहरूलाई नेता मानिन्छ, सफल नेता मानिन्छ। अन्तर्विरोधलाई हल गर्न नसक्ने नेतालाई सफल नेता मानिँदैन, ती नेतालाई असफल नेता मानिन्छ। हामीले यसरी बुझ्नुपर्छ। अहिले पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा कोही हामी सरकारमा छौँ, कोही हामी सडकमा छौँ। हामीले विभाजनको घोषणा गरिसकेका छैनौँ, तर विभाजन भएको स्थिति छ। यो किन भयो? हामीले देखिरह, मैले भनिसकेँ पद प्रतिष्ठासँग सम्बन्धित छ, तर यो विचारसँग जोडिएको छ भन्ने मैले त्यहाँनिर जोड दिन खोजेको कुरा के हो भने हाम्रो आजको विचार, हाम्रो आजको विचार के हो, हाम्रो आजको राजनीति के हो, राजनीतिक कार्यदिशा के हो? हामीले आज सबैले एक स्वरले हामीले पार्टी एकता पूर्व र पार्टी एकता पश्चात गरिसकेपछि घोषणा गरेको कुरा के हो भने हामीले देशमा 240 वर्षको निरङ्कुश व्यवस्थालाई ढालिसकेपछि 70 वर्षको लडाईँमा, आन्दोलनबाट त्यसलाई पछारिसकेपछि देशमा सङ्घीय गणतान्त्रिक राज्य व्यवस्था प्राप्त गरिसकेपछि हामीले घोषणा गरेको कुरा के हो भने अब हामीले राजनीति क्रान्तिको एक हदसम्म अन्त्य भयो, अबको हाम्रो एजेन्डा भनेको विकास र समृद्धि हो।